व्यवस्थापनको टिम अहिले लास्ट आवरमा आएर यो अहिले यो महामारी कोरोनाको चाहिँ कारणले गर्दाखेरि चाहिँ अन्तिम अवस्थामा आएर टिम आउन सकेन र हामीले त्यसको बदलामा विदेशी टिम दुर्गापुर वेस्ट बेङ्गाललाई हामीले समावेश गरेका छौँ। र चाहिँ अब अरू टिम सबै लगभग हाम्रो जुन टाइसिट हामीले अगाडि नै निकाल्यौँ, निर्धारण गऱ्यौँ, त्यही अनुसारको नै हाम्रो चाहिँ टिमहरू आउँछ। र अनि अर्को चाहिँ हाम्रो यसपालि यो अब प्रतियोगिताको लागि विशेष गरेर हामीले खेल मैदानदेखि लिएर चाहिँ टिम व्यवस्थापनहरूमा र चाहिँ तपाईँको चाहिँ हामीले दिने सेवा सुविधाहरूमा निकै ठुलो रकम हामीले चाहिँ खर्च गर्नुपर्ने अवस्थाहरू छन् र हामी त्यो गर्दैछौँ पनि। र यसपालि हामीले टिमहरूलाई पनि आउने जानका लागि विशेष किसिमको उनीहरूलाई चाहिँ एउटा चाहिँ गाडीको बन्दोबस्त, त्यसपछि अनि प्रत्येक टिमलाई यहाँ रहने टिमहरूलाई लाइजिङ एउटा अफिसरको रूपमा हामीले चाहिँ केही हाम्रा मान्छेहरू हामीले चाहिँ त्यहाँ दिइरहेको छौँ। एउटा चाहिँ अफिसियल रूपमा चाहिँ मान्छे खटाउँछौँ हामी। र चाहिँ त्यसपछि अब हाम्रो एकदमै यसपालिको चाहिँ टाइममा 3 बजे हामीले करेक्ट, एकदमै करेक्ट 90 मिनट्स, 45-45 मिनट हामी चाहिँ म्याच खेलाउँछौँ र इक्वलनेस भएको अवस्थामा, ड्र भएको अवस्थामा चाहिँ डाइरेक्ट पेनल्टीबाट चाहिँ डाइरेक्ट ट्राइब्रेकरबाट चाहिँ डिसिसन गराउने भनेर चाहिँ हामीले त्यो एउटा समय पनि हामीले निर्धारण गरेको छौँ। चाहे मान्छे आओस् या नआओस्, तर हामीले करेक्टली 3 बजे नै हामी चाहिँ कार्यक्रम सम्पन्न गर्ने। किनभने त्यसले एउटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ टाइममा चाहिँ गोल्ड कप सुरु हुन्छ भन्ने कुरा पनि भयो। त्यही अनुसारको भोलि मिडियाले पनि समाचार सम्प्रेषण गर्ने कुरामा पनि टाइमली अलिकति तपाईँलाई पनि बच्छ होइन, र हामीलाई पनि सजिलो हुन्छ नि त। किनभने अब टिमलाई, राम्रो टिमलाई फेरि हामीले टाइम कम दियौँ भने भोलि उनीहरूलाई के हुन्छ भन्दा चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ अन्याय हुन्छ क्या। तपाईँको राम्रो टिमलाई टाइम कम भयो भने हाम्रो चाहिँ अब चाहिँ धरानको चाहिँ अहिले चाहिँ नयाँ चाहिँ हाम्रो चाहिँ मेयरलाई हामीले चाहिँ प्रमुख अतिथिको चाहिँ उहाँलाई निमन्त्रणा गरेर चाहिँ उहाँ मार्फत नै यसपालि हामीले चाहिँ यो उद्घाटन पनि हामीले चाहिँ साङ्गीतिकमय एकदमै लाइभ हामीले कन्सर्ट गरिरहेको छौँ। र त्यसको लागि चाहिँ हामीले अस्ति जुन चाहिँ हामीले शिवलाई जुन भनेको थियो, तर शिव लामिछानेको चाहिँ तपाईँको पोखरामा 10 गते नै कार्यक्रम भएको हुनाले चाहिँ उहाँको पहिले नै फिक्स भएको कार्यक्रम भएको हुनाले चाहिँ उहाँले अलिकति यहाँ आउने क्रममा उहाँको चाहिँ ऊ भएर चाहिँ उहाँलाई चाहिँ हामीले लास्टमा लग्यौँ समापनको बेलामा। र चाहिँ अनि यो अगाडि चाहिँ हामीले चाहिँ धरानकै चाहिँ अब चर्चित अब चाहिँ मनोज चाहिँ मोदे र चाहिँ हाम्रो अर्को चाहिँ रोहित मास्केलाई चाहिँ हामीले उहाँबाट चाहिँ डुएटबाट चाहिँ हामीले चाहिँ एउटा उ गर्दैछौँ। र अनि डान्सिङ हाम्रो चाहिँ नृत्य, एकदमै नृत्य पनि छ। तपाईँ नृत्य चाहिँ हामीले तल हिमशिखर तरराको चाहिँ बोर्डिङ स्कुलका चाहिँ विद्यार्थीहरूबाट र डान्स सेन्टरका चाहिँ हाम्रो चाहिँ संयोजक हामीले चाहिँ देवराज अधिकारीबाट चाहिँ हामीले गराइरहेको छौँ। र चाहिँ अब प्रवेश गर्नु दिने र महिलाहरूलाई चाहिँ 65 वर्ष पुगेको महिलालाई चाहिँ फ्री यहाँ हेर्न दिने र उहाँलाई लिएर यहाँ बकाइदा स्टेजमा राखेर उहाँ
पुरुषमा चाहिँ 75 वर्ष माथिकोलाई 60 70 ए।
हजुर 70देखि माथिकोलाई र चाहिँ महिला चाहिँ 65देखि माथिकोलाई चाहिँ हामीले चाहिँ उहाँलाई लिएर चाहिँ यहाँ राखेर चाहिँ उहाँलाई चाहिँ
अनि त्यसको लागि फेरि दाइ सबैलाई नागरिकता चाहिएला नि त फेरि।
नागरिकता लिएर आउनुपर्छ, नागरिकता लिएर आउनुपर्छ, नागरिकता लिएर आयो, नागरिकता देखायो गएछ।
ए।
तर नागरिकता सँगसँगै फेरि उहाँबाट यहाँ लिएर फेरि उहाँलाई ससम्मान हामी चाहिँ सम्मानित तरिकाले नाम साम उद्घोष गरेर चाहिँ होइन चाहिँ हामी उहाँहरूलाई गर्छौँ। र त्यो भित्रबाट पनि भोलि गएर चाहिँ कतिजना हुनुहुन्छ त्यो भित्रबाट पनि एउटा चाहिँ त्योबाट पनि हामी एउटा चाहिँ पेस दर्शकको रूपमा पनि एउटा चाहिँ उहाँहरूबाट चाहिँ एउटा चाहिँ हामीले उहाँलाई सम्मान गर्ने कार्यक्रम पनि एउटा चाहिँ यो चाहिँ के भन्छ फुटबलमा बुढापाकाहरू पनि चाहिँ मतलब अलिकति आकर्षित होस् भन्ने हिसाबले पनि उनीहरूको पनि एउटा चाहिँ बढोस् होइन, उत्साह बढोस् होइन, एउटा चाहिँ भन्ने हिसाबले पनि त्यो काम गरिरहेको छु।
उद्घोष गर्नुहुन्छ।
र अर्को कतिपय यहाँ एकदमै तपाईँलाई भन्नै पर्छ, चारैतिर टुर्नामेन्ट चलेको हुनाले अब यो हामीले जुन किसिमको व्यवस्थापन गर्ने कुराहरूमा पनि अब टिमको पनि अहिले तपाईँको भन्नुहोस् न, अहिले तपाईँको टिम सबै क्लबहरू तपाईँको चाहिँ 5वटा टुर्नामेन्टमा कुदिरहेको छ, एउटै समयमा कुदिरहेको छ। त्यसले गर्दा हामीलाई आफ्नो आयोजक टिम, अहिले आयोजक टिमको ट्रेनिङ पनि राख्न सकिरहेको छैन हामीले, त्यस्तो अवस्था भइरहेको छ। एकदमै हामीलाई साह्रै सबैभन्दा सङ्कटको बेला भनेको यो वर्ष नै भइरहेको छ टिमको लागि सङ्कटको। र हामीले त्यो बेलामा चाहिँ अहिले हाम्रो लोकल टिम, हाम्रो चाहिँ आयोजक टिमलाई हामीले यसपालि चाहिँ कुराहरू उहाँले गर्नुहुन्छ, टिमलाई एउटा चाहिँ मिडियामा लाने, कसरी उसलाई गर्ने भन्ने कुराहरू उसलाई चाहिँ।